प्रदीप दाहाल बिरामीकोमा छु, उहाँको बुवा हुनुहुन्छ।
हजुर नमस्ते हजुर।
भन्नुहोस्, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ यहाँ यो टोलमा बोलाउँछ राम दाहाल भनेर बोलाउँछन्।
हजुर हजुर
अब मेरो चाहिँ घरबाट दाहाल हो, मेरो दोलखा घर हो होइन, मेरो घर दोलखा हो।
हजुर हजुर
अब पहिला चाहिँ बिमारी हुने बेलामा चाहिँ मैले वीर अस्पताल यहाँबाट चिकित्सा हुँदा भएपछि वीर अस्पताल लगेँ।
हजुर
अब वीर अस्पताल लगेपछि अनि त्यहाँबाट चाहिँ हुँदैन भनेर रिफर अब कहाँ लानुपर्छ लैजा भनौँ, हामी त कहाँ लैजाउँ, बिमारी हाम्रो ठिक पार्नु परेको थियो। अनि अब कहाँ लैजाउँ भन्दाखेरि हाम्रो अब सबैले भने एक दुई दिनका लागि होला भनेर चाहिँ अब कुनै होला पत्ता लाग्ला भनेर नर्मीमा पुर्यायौँ।
हजुर हजुर
नर्मीले चाहिँ अब हाम्रो अब टिबी भनेर देखाइदियो ब्रेनको,
हजुर हजुर टाउको हो।
टाउको ब्रेनमा अब ढाडबाट पानी तानेपछि उसले ब्रेनको भन्यो। अब त्यहाँबाट ब्रेनको काम गरियो। गरेपछि अब त्यहाँबाट गर्दा गर्दै अब फेरि थेरापीमा यहाँ बानेश्वर पठाइदियो। बानेश्वर पठाएपछि त्यहाँबाट केटो फेरि सिकिस्त भयो। अनि फेरि त्यहीँ लग्यौँ कि हामीले।
हजुर, सुरुमा चाहिँ के भएको थियो? बाइक एक्सिडेन्ट भएको कि?
होइन ब्यागमा त यसले एक्सिडेन्ट त भयो भन्थ्यो, यो तिन कुनिया भयो भन्थ्यो, उसैले भनेको, हामीलाई चाहिँ थाहा भएन।
अनि बाइक चाहिँ पठाउ चलाउने गरेको थियो कि के थियो?
पठाउ चलाउनु गएको थियो, त्यो उनीहरूको कहाँ काज भयो थियो अरे उनीहरूको पठाउको कार्यक्रममा।
हजुर
अनि अर्को उसको अङ्कलको छोरो र ऊ गएका थिए।
हजुर हजुर
अनि त्यहाँबाट तिन कुनियामा कहाँ अब कहाँ के मोटरसाइकल जुझ्यो कि लड्यो कि के भयो मलाई हामीलाई बताएन यसले।
हजुर हजुर
त्यहाँबाट लडेपछि अनि हामीले चाहिँ अब त्यो हामीले त लड्यो भनेन, मलाई त अब टाउकोमा भने ठानेको।
साधारण चाहिँ भयो होला भन्ठान्नु भयो।
अब अहिले चाहिँ अब यसरी अब अहिलेसम्म त्यो अपरेसन गरेदेखि अहिलेसम्म बोल
ओहो, कानमा पनि त निकै चोट रहेछ त अहिलेसम्म छ।
चोट त त्यो त कानको चोट त त्यो अस्ति हामीले यो हर्बेनले सेक्यौँ, सेक्दाखेरि त्यो तातोले पोलेको हो त्यो।
यी हजुर, सबभन्दा पहिला चाहिँ वीर अस्पताल लग्नुभयो,
अब पहिला त हामीले त्यहीँ लाग्यो।
अनि वीर अस्पतालले नर्विक हस्पिटलमा
नर्वी उसले भनेको होइन, नर्वीले वहीँ लैजा भने होइन, कहाँ लानुपर्छ लैजा, हाम्रोमा यो उपचार छैन, आइसी छैन, नाजुक छ यो अब भनेर भनौँ।
छैन। हजुर हजुर
अनि हामी त उहाँ लग्यौँ। अनि कतिले भन्थ्यो कि यत्रो मुगु हस्पिटलमा किन ल्याएको भने अब उनीहरूले अब आफ्नो बिमारी बचाउनु थियो।
थियो। हजुर
अनि त्यहाँ लग्यौँ हामीले, त्यो मुगुको सस्तोको कुरो गरेनौँ हामीले चाहिँ।
हजुर हजुर
अनि गऱ्यौँ। त्यहाँ लगेपछि
भन्दाखेरि यो नर्विक हस्पिटलमा चाहिँ उपचार खर्च कति भन्यो?
उपचार खर्च पहिला 1 लाख रुपियाँ बुझा, हाम्रोमा यस्तो त भनौँ हुन्छ है भन्यौँ, अब हामीले त्यो गरेको हो।
अनि उपचार गर्दै गएपछि जम्मा टोटल चाहिँ कति भयो?
अनि टोटल त त्यहाँ कुरै नगरौँ, 3 महिना राख्यौँ दिनकै। अब तपाईँको अब त्यहाँको त हामी साध्यै छैन, हाम्रो त
छैन भन्ने 15 लाख जति पुग्यो क्यारे होइन?
15 लाखले भ्याएन हजुरको। अब 8 लाख त अब बालेन सरले नै हामीलाई त्यहाँ नि शुल्क गरिदिनु भयो लास्टमा होइन।
छुट गरिदिनु भयो बालेन सरले।
अनि त्योभन्दा त बुझ्नु न त्यहाँ अब कति भयो कति भयो त्यहाँ लिएको हामीले भएको त हामीलाई यो मिडियाले सहयोग गरिदिएकै भरमा हामीले यति उपचार गर्न पाएका हौँ। हामीले यति छोरो पनि हेर्न नपाउने थियौँ हामीले।
हजुर हजुर
अब अहिले चाहिँ अब यस्तो भइरहेछ। अब
अहिले अब व्हिल चेयरमा चाहिँ राखेर घुमाउने यो ठाउँ चाहिँ कुन हो त?
अहिले घुमाउनु
यो कोटेश्वर भाटबटनी पछाडि।
यो त हाम्रो अब कोटेश्वर भाटबनी तारकेश्वर भन्छन्, अब भाटबनी पछाडि भन्ने अब छ हजुरको।
हजुर, तरामा होइन, तरामा गुजारा गरेर बस्नुभएको।
टहरा नै अब के यही पनि
आर्थिक स्थिति चाहिँ निकै कमजोर छ होइन त राम दाई?
होइन, यही पनि हामीलाई दिँदैन थियो, हाम्रो यस्तो बिमारी अब राम्रो ठाउँमा दिँदैनन्।
हजुर हजुर
अब यो यस्तै गरेर बसेका छौँ।
यस्तो अब हजुरलाई सहयोगको अपेक्षा गर्नुहुन्छ,
होइन गरेका छौँ, अब सहयोगले गरेका छन् अहिलेसम्म, सहयोगले नै गरेका छौँ।
अझै अझै चाहिँ सहयोग आइदिए जस्तो चाहिँ लाग्छ।
अब के गर्ने, अब मेरो उपचारका लागि मात्रै, खानाको लागि होइन, हामीलाई त उपचारका लागि मात्रै, यसैको लागि मात्रै गर्न खोजेको हो।
हजुर, बाबु छोरा प्रदीपको लागि। ल हेर्नुहोस्, अब प्रदीप त्यो बोल्न सक्दैन। प्रदीप
नाकबाट खुवाउनु पर्छ, यसले फ्यालिदियो,
अनि नाकबाट पाइप लाएर खुवाउनुपर्छ।
यो फ्यालिदियो, अब पानी पुग्दैन हजुरको। अब यो
हजुर, जे होस् पाइपबाट भित्र खानेकुरा खुवाउनु पर्ने होला।
पाइपबाटै खुवाउनु पर्छ। अब अलि फ्यालिदियो, अब।
Preview.